पटनामा बस्दा होस्टलमा थियो क्या, मेड इन नेपाल भन्ने गौरव हुन्थ्यो। एकजना राजदूत थियो, के अरे एकजना राजपूत एलएलबीको थियो, त्यो उसले त्यहाँ अरूलाई भन्थ्यो, क्या बक बक करते हो यार, कहाँ नेपाल है कहाँ इन्डिया है, वो तुम्हारा पानी वाला है ना पंप, वो नेपाल में बना हुआ है, बेवकूफ जाके देखो। हेर्नुहोस्, हिजो इज्जत त्यो थियो। अनि हामी बरु राम्रो थियौँ, हामी सन्तुलन गऱ्यौँ। अहिले दुईटा छिमेकी अत्यन्तै पावरफुल भए। एक यो कुरो बुझ्नु आवश्यक छ, अत्यन्तै पावरफुल भए दुइटै मल्टिपोलारिटीको दिशामा गए दुवै, र उनीहरू रसिया, चाइना र इन्डिया एक ठाउँमा उभिए र मल्टिपोलारिटीमा तिनटै देश पश्चिमसँगको प्रतिस्पर्धामा छन्। यता चीन यति शक्तिशाली भयो कि अमेरिकाको लागि ऊ चुनौती बन्यो र अमेरिका र उसको बिचमा एक खालको इकोनोमिक कोल्ड वारको अहिले अवस्था छ। रसिया एकदम के भन्दाखेरि चीनको पक्षमा उभिरहेछ, भारतको पक्षमा उभिरहेछ र भारतको अर्थतन्त्र डामाडोल बनाउनको लागि अमेरिकाले 50-50% ट्यारिफ हालेको छ। यो स्थितिमा सायद अहिले नेपालको डिप्लोमेटिक जुन अहिलेको अवस्था हो, यहाँभन्दा फ्रेजाइल र यहाँभन्दा कमजोर कहिले पनि छैन, कहीँ फुट्न सक्छ। भलै भारत र चीनले आफै आफ्नो डिप्लोमेटिक एउटा प्रयासमा नेपालको स्थितिलाई साम्य बनाउन काहीँ न काहीँ सहकार्य गरिराखेका छ कि भन्ने म अनुमान गर्छु, किनभने दुइटैले बोलिराखेका छैनन्। यस्तो स्थितिमा प्रधानमन्त्रीले रक्षा मन्त्रालयमा हाम्रो मिलिट्रीको ज्यादा सम्बन्ध भारत र भारतसँग छ भनौँ, किनभने सबै हतियार पनि त्यहाँबाट आउँछ। हाम्रो मिलिट्रीको कमान्डर इन चिफ त्यहाँको मानार्थ र उताको कमान्डर इन चिफ यता मानार्थ। रक्षा मन्त्रालयमा अलिकति भारत राम्रोसँग बुझेको व्यक्ति र अहिले चीनको जुन टिबेटियन इस्युदेखि लिएर भारतले चीनले सशङ्कित गरिरहेछ, चीन बुझेको मान्छे परराष्ट्र मन्त्री बनाइदिएको भए हुन्थ्यो। यो भएन, एउटा कमजोरी यहाँनिर छ, म यसलाई करेक्सन गर्न। अर्को, अब मन्त्री त भएन, उहाँले इमिडिएटली अमेरिका र चाइना र रसियाको राजदूत नियुक्ति गर्नु आवश्यक छ। यदि ती राजदूतहरू नियुक्त गरिएन भने नेपालमा लडाइँ हुन्छ? हुँदैन। तर यो अवस्थामा भोलि रसिया, चीन र भारतले नेपाललाई यो देश चाहिँ कहिल्यै निकाल्न सकिँदैन भन्ने खालको एउटा इम्प्रेसन क्रिएट भयो र नेपालको अन्तर्राष्ट्रिय छवि कमजोर भयो भने यो देश आफै मर्छ। त्यसकारण देशका बौद्धिकहरूलाई फेरि पनि बाहिर आऊ न बाबा, यी कुरा बोल भनेर भन्यो। जम्मै भित्र किन बसिरहेछ थाहा छैन, तर झोला फ्याँक्न सकेन। हामीले यो कुरालाई एउटा एकदम अमेरिका, रसिया, चाइना, भारतको बिचमा सन्तुलनपूर्ण सम्बन्ध बनाउन हामीले अहिले दौडधुप गर्नुपर्ने थियो र यो सरकारलाई सहयोग गर्नुपर्ने थियो, तर गरिरहेको छैनन्। म चाहिँ आफ्नो तर्फबाट गरिरहेको छु, बोलिरहेको छु।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हजुर, धन्यवाद।